सबैलाई ओमको नमनले म सम्बोधन गर्न चाहन्छु। यो संस्था जसले स्थापना गर्नुभयो श्रद्धेय गुरु योगी नरहरिनाथप्रति म नमन गर्न चाहन्छु, जसले हामीहरूलाई यो संस्था जन्माएर आज यो ठाउँसम्म भेला गर्न एउटा माहौल वातावरण बनाइदिनु भयो। त्यो गुरुलाई हामीहरूले कति सम्झेका छौँ छैनौँ त्यो हामी सबैले बुझ्न जरुरी छ। कुनै पनि सृष्टिको कुनै पनि कसैले एउटा सपना देखेर कुनै काम गर्छ भने त्यो सपना देख्ने साक्षात पुरुषहरूले गरेको नियम र सिद्धान्त उहाँहरूले गरेको बाचाभन्दा बाहेक हामीले काम गऱ्यौँ भने त्यो काम सिद्ध हुन्छ हुँदैन त्यो मैले भनिरहनु पर्दैन। पक्कै मभन्दा यहाँ सबैजना विद्वत हुनुहुन्छ। म भर्खर अध्ययनरत विद्यार्थी हो, म अध्ययन गरिरहेको छु। तपाईँहरूलाई यहाँ मैले यस्तो गर्नु उस्तो गर्नु भनेर अनुमति दिने भन्दा पनि मेरो केही अनुभवहरू म यहाँहरूमा सेयर गर्न चाहन्छु। मेरो विचारमा अघि म सुरुमा जातपातको कुरा उहाँहरूले उठाउनु भएको कुराबाट म आफ्नो प्रसङ्ग अगाडि बढाउन चाहन्छु। गुरु योगी नरहरिनाथले मैले भन्दा बढी यहाँहरूले चिन्नुहुन्छ। मैले भर्खर उहाँलाई अध्ययन गर्न गइरहेको छु, मैले भर्खर उहाँलाई जान्न गइरहेको छु र उहाँले नै हो यही भूमिमा 129 ठाउँमा कोटी होम लगाएर सबै जात सबै भाषालाई चाहिँ जनाइ लगाइदिनु भएको थियो। त्यस्ता महान गुरुका सन्तान हामी, त्यस्ता महान गुरुले हिँडाउनु भएका मार्गदर्शक हामी, त्यही गुरुले गरेको संस्थामा अहिले पनि समाजमा यो प्रश्न आइरहँदाखेरि हामीहरूले संस्था चलाइरहँदा हामीहरूले के कति काम गरेका छौँ यो हामी सबैले बुझ्न मनन गर्न जरुरी छ। र अर्को कुरा भनेको मनुस्मृतिका मात्रै नभएर हाम्रा सनातन धर्मका कुनै पनि शास्त्रमा मान्छेलाई जातको आधारमा विभेद गरिएको छैन। जात कर्मको आधारमा हुन्छ, जात जन्मको आधारमा छैन। हाम्रा महान ऋषिहरू, हाम्रा भगवानहरू जसले चाहिँ हामीहरूलाई यो मार्गमा हिँडाइरहनु भएको छ, उहाँहरू कसैले जातको कुरा गर्नुभएको छैन, कर्मको कुरा गर्नुभएको छ। मैले बुझेको अध्ययन यो हो, मैले पढेको अध्ययन यो हो। त्यो कारणले यहाँ केही कुरा म पछाडि बसेर सुनिरहेका थिएँ, त्यसलाई उठेका कुराहरूलाई यसरी गर्दा हुन्छ जस्तो लागेको मेरो अनुभवहरू सुनाउँछु। जस्तै हामीहरूले जातपातको कुरा गरिरहँदाखेरि देवघाटमा समावेशी गुरुकुल, नेपालकै पहिलो गुरुकुल, जुन ठाउँमा गुरु आफैले पञ्चभाषा विश्वविद्यालयको परिकल्पना गर्नुभएको थियो। हिजो सरस्वती पूजाको एउटा शुभारम्भ पारेर त्यसको फेरि काम गरिरहेका छौँ। त्यहाँनिर हामीले समावेशी गुरुकुल सुरु गरेका छौँ। यदि तपाईँहरूको समाजमा जुनसुकै जातिका अहिले समाजले दिएको जातको आधारमा जातका कोही पनि पढ्न चाहनुहुन्छ भने हाम्रो गुरुकुलमा पठाउन सक्नुहुनेछ। यो पनि यहाँहरूमा हामी जानकारी गराउन चाहन्छौँ। त्यसै गरी मेरो विचारमा विश्व हिन्दु महासंघको जसले स्थापना गर्नुभयो, उहाँले स्थापना गरेका देशभरि विभिन्न ठाउँहरूमा उहाँले कोटी होम सञ्चालन गरेर अहिले पनि धेरै ठाउँमा मन्दिरहरू बनिरहेका छन्, धेरै ठाउँमा गुरुकुलहरू चलिरहेका छन्। विश्व हिन्दु महासंघले गरेका कार्यक्रमहरू त्यो स्थानप्रति केन्द्रित भइदिए पक्कै पनि गुरुले जुन बाटो देखेर यो संस्था स्थापना गर्नुभएको थियो त्यो सपना साकार गर्न तपाईँ हामीमा अलिक सहज हुन्थ्यो होला र गुरुले गर्नुभएका कोटी होमको पनि पुनरुत्थान हुन्थ्यो होला। त्यही कोटी होमबाट गुरुले समाजको जातीयता हटाउनको लागि, समाजमा भएको विभेदको अन्त्य गर्नको लागि धेरै ठाउँमा सबै जातलाई चाहिँ वर्तमान गरेर गायत्री मन्त्र सुनाइदिनु भएको थियो भन्ने सबैले सुन्नुभएको छ भन्ने कुरामा विश्वास गर्छु। र तिनै गुरुले यो देशको सबै जाति, सबै भाषा र सबै संस्कृतिलाई कसरी एकजुट गर्न सकिन्छ भनेर नेपालको मौलिकतामा रहनुपर्छ र नेपालमा भएका सबै जात जातिको विषयमा बृहत अध्ययन गरेर हामीहरूसँग धेरै पर्याप्त पुस्तकहरू पनि उपलब्ध गराउनु भएको छ। हामीले ती पुस्तकहरूलाई समाजसम्म हामीहरूले जुन समाजमा कार्यक्रम गरिरहेका छौँ, गुरुले लेखेका पुस्तकहरू त्यो समाजसम्म पुर्याइरहँदाखेरि पक्कै पनि हामीलाई हाम्रा अभियानहरू सञ्चालन गर्न सहज हुन्छ जस्तो मलाई लाग्छ। र गुरुकुल हामीले देशभरि जति गुरुले कोटी होम सञ्चालन गर्नुभएको छ ती स्थानहरूमा हाम्रा कार्यक्रमहरू केन्द्रित गरेर ती स्थानहरूमा जसरी देवघाटमा हामीहरूले समावेशी गुरुकुल सञ्चालन गरिरहेका छौँ, समावेशी गुरुकुल सञ्चालन गर्नको लागि गुरुको आज्ञालाई पालना गरेर हामीले काम गरिरहेका छौँ। यहाँहरूको नजिक भएका कोटीहोममा, यहाँहरूको नजिक भएका मठ मन्दिरमा पनि त्यही तरिकाको समावेशी गुरुकुल, जुन गुरुकुल नेपालको शिक्षा पद्धतिको विषयमा, शिक्षाको नियमको विषयमा गुरुले लेख्नुभएका कुराको आधारमा हामीले गुरुकुल सञ्चालन गर्न सक्यौँ भने हाम्रो समाजमा भएको जातपातको अन्त्य हुन्छ जस्तो लाग्छ मलाई। गुरुको विचार र गुरुको सिद्धान्त हाम्रो नेपाललाई मात्रै कसरी मिलाउने भन्ने थिएन, त्यसैले होला सायद नामको अगाडि विश्व हिन्दु महासङ्घ राख्थ्यो र गुरुले यो नाम राख्नुको पछाडि पनि ठुलो कारण थियो होला। र युवा सङ्घको अध्यक्ष र विश्व हिन्दु महासङ्घको अध्यक्षसँग बारम्बार भेट हुन्छ। यहाँहरू कोहीसँग मेरो नजिक भएर यसरी चिनजान गर्ने अवसर पनि प्राप्त भएको थिएन र यो आज फुटबलको कार्यक्रममा सबैलाई एकअर्कामा चिनजान गर्ने अवसर भयो र यो अवसर प्रदान गर्नको लागि आयोजकप्रति म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र हाम्रो नेपालमा भएका मौलिक संस्कार र संस्कृतिप्रति गुरुले जुन कुराहरू हामीलाई दिनुभएको थियो, हामीले त्यति कुरालाई मात्रै र गुरुले जुन जुन ठाउँमा कोटी होम सञ्चालन गर्नुभएको थियो ती ठाउँमा मात्रै हामीले गुरुले देखाएको मार्गको आधारमा गुरुकुल सञ्चालन गर्दै कोटी होमलाई फेरि चाहिँ सुरु गरेर ती ठाउँहरूमा चाहिँ हामीहरूले गुरुको वचनहरू, गुरुको बाणीहरू र गुरुले लेख्नुभएका जीवनभर उहाँले सङ्कलन गर्नुभएका ज्ञानका कुरालाई मात्रै समाजमा स्थापना गर्न सक्यौँ भने यो राष्ट्रमा पुनः हिन्दू राष्ट्र कायम, यो राष्ट्रमा मात्रै नभएर संसारको हामीहरूले लिड गर्ने कुरामा, संसारको नेपाल चाहिँ संसारको केन्द्र बन्ने कुरामा कुनै दुई मत छैन। र विश्व हिन्दु महासङ्घले मेची महाकाली कार्यक्रम गरिरहँदाखेरि जतिखेर देशभर लिपुलेखको विरोध भइरहेको थियो त्यो समयमा हामीहरूले लिपुलेखको एउटा समाधानको लागि, किनकि हामीले समाधान पनि कसरी दिन सक्नुपर्छ, हामीले विरोध मात्रै होइन त्यसको समाधान पनि दिने हाम्रो कर्तव्य भएको कारणले गर्दा लिपुलेखमा जसले 18 पुराण लेखको 108 उपनिषद हाम्रा शास्त्रहरूलाई लिपिबद्ध काम गरेर अहिले हामीहरू माझसम्म हामीले तिनै गुरुको आधारमा लिपिबद्ध गर्ने काम वेदव्यास धाम बनाउने भनेर हामीले त्यही समयमा एक किसिमको अभियान जस्तो धेरै ठाउँमा बोलेका थियौँ। त्यो कुरालाई पनि विश्व हिन्दु महासङ्घले आफ्नो अभिभावकत्व ग्रहण गरिदियोस्। यही सङ्गठनको काम हो यो। तपाईँहरूले गरेकै कामलाई हामीहरूले आफ्नो तरिकाले गऱ्यौँ होला, तपाईँहरूले पनि गुरुहरूले गरिराख्नु भएकै काम गर्नुभएको छ। तर कता कता जुन गुरुले यो संस्था स्थापना गर्नुभयो त्यही गुरुको विचारभन्दा हामी टाढा छौँ कि तपाईँ हामी सबैजना त्यो विषयमा मनन गर्न जरुरी छ। तपाईँहरू मभन्दा सबैजना विद्वत हुनुहुन्छ, मभन्दा सबैजना चाहिँ जान्ने हुनुहुन्छ, सबैले धेरैतिर बुझ्नु भएको छ। तर मैले बुझेको यति मात्रै हो, एउटा सिद्ध पुरुषले गरेको सङ्कल्प र एउटा सिद्ध पुरुषले देखेको सपनामा हामीले अलिकति पनि तलमाथि गऱ्यौँ भने त्यो सपनामा पुग्न सकिँदैन। किनकि हामीले यो संस्था जुन स्वभावको आधारमा सुरु भएको थियो त्यसलाई त्यही स्वभाव दिनुपर्ने हुन्छ। स्वभाव भनेकै धर्म हो। गुरुले जेको लागि यो संस्था स्थापना गर्नुभएको थियो त्यसलाई तोडमोड गऱ्यौँ भने त्यो पनि धर्मभन्दा टाढा जान्छ जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दा विश्व हिन्दु महासङ्घले गर्ने आगामी कार्यक्रमहरू हजुरहरूले अध्ययन गरेर हजुरहरूको आधारमा गुरुले कुन कामको लागि यो संस्था स्थापना गर्नुभएको थियो र गुरुले जातको विषयमा, नेपालका धर्म संस्कृति संस्कारको विषयमा संरक्षण गर्नको लागि कसरी पुस्तकहरू सङ्कलन गर्नुभएको थियो त्यो विचारलाई पनि यो समाजमा राखिदिनु भयो भने अहिले उहाँहरूले उठाउनु भएको कुराहरू हामीले सुन्न पाउनु पर्दैन थियो। जुन गुरुले यही भूमिबाट कोटी होममा चाहिँ सयौँ मान्छेहरूलाई चाहिँ गायत्री मन्त्र दिएर जानुभयो, तर त्यही गुरुले स्थापना गरेको संस्थामा आज हामीहरूले जातीयताको कुरो आइराख्दाखेरि हामीले यो संस्थामा बसेर काम गऱ्यौँ कि गरेनौँ त्यो तपाईँ हामीहरूले बुझ्ने कुरा हो। र यो संस्थामा बसेर हामीहरूले काम गरेको थियौँ भने अहिले सायद यो प्रश्न आउँदैन थियो होला। हामीले हिन्दू हिन्दू भन्यौँ तर हामीहरूले आफै हिन्दू भयौँ कि भएनौँ त्यो बुझ्नु जरुरी छ। हिन्दू भनेर हुँदैन, पहिला हिन्दू बन्नुपर्छ। तपाईँ हामी सबैजना हिन्दू बन्यौँ भने यो विश्व हिन्दू बन्नेछ। नेपालमा मात्रै सोचेर गुरुले पक्कै गर्नुभएको थिएन। त्यतिखेर गुरुलाई जापानबाट कोटी होम गर्ने निमन्त्रणा भएको थियो। मभन्दा बढी गुरुको विषयमा यहाँहरू पक्कै जान्ने हुनुहुन्छ, उहाँहरूको विषयमा तपाईँहरूले बढी बुझ्नु भएको छ। म त भर्खर अध्ययन गर्न निस्केको, मैले जति जाने मैले त्यति बोलेँ र मैले अन्तिममा फेरि भन्ने कुरा, एउटा सिद्ध पुरुषले सङ्कल्प गरेको कुरामा अलिकति पनि दायाँ बायाँ नगरिदिनु होला। गुरुले जुन सङ्कल्प जुन लक्ष्यको लागि यो संस्था स्थापना गरिदिनु भएको थियो। त्योभन्दा बाहेक तपाईँहरूले कुनै पनि काम गर्नुभयो भने त्यो काम सिद्ध हुने छैन। मैले बुझेको यति नै हो र मेरो कुराले यहाँहरू कसैलाई असहज भयो भने, मेरो बोलीले यहाँहरू कसैलाई असहज स्थिति बनायो भने, मैले बोल्न जानिनँ भने यहाँहरूप्रति म क्षमा याचना माग्दै मेरो वाणीलाई यहीँ अन्त्य गर्दछु। ओम।